नमस्कार, मनोहरी थापा। दर्शकवृन्द, बाइस्कोप एनडी प्लसमा हामीले नेपाली चलचित्र क्षेत्रका विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गर्छौँ र उहाँहरूले गर्नुभएका केही गतिविधिहरू प्रस्तुत गर्छौँ र त्यसपछि उहाँहरूसँग हामी केही कुराकानी गर्छौँ। यस क्रममा आज हामीले एकजना युवा चलचित्र निर्देशकलाई आमन्त्रण गरेका छौँ, जसले पछिल्लो समयमा छ माया छपक्कै चलचित्रको निर्देशन गर्नुभएको छ। निर्देशन मात्र होइन, त्यो चलचित्रमा उहाँले आफ्नो स्टोरी पनि, कथा पनि उहाँको आफ्नै रहेको छ। उहाँ हुनुहुन्छ, ढिला नगरिकन म उहाँलाई बोलाउँछु, दिपेन्द्र लामा। दिपेन्द्रजी
नमस्ते।
नमस्कार। दर्शकवृन्द, दिपेन्द्र लामा भन्ने बित्तिकै एउटा युवा निर्देशक त त्योभन्दा अगाडि उहाँले 19 वर्षसम्म विभिन्न प्रिन्ट र टेलिभिजनमा पत्रकारिता गर्नुभयो। त्यसपछि अहिले उहाँ व्यावसायिक रूपमा नै चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको छ र उहाँले अहिलेसम्म 3वटा चलचित्र निर्माण गर्न सक्नुभएको छ, जुन चलचित्रहरू बजारमा निकै चहल पहल अथवा चर्चाको फिल्महरू बन्न सकेका छन्। हामी दिपेन्द्र सिंहसँग विभिन्न आस्पेक्ट्समा, विभिन्न कोणबाट कुराकानी गर्छौँ। दर्शकवृन्द, अहिले हामी चलचित्र क्षेत्रसँग सम्बन्धित कार्यक्रम बाइस्कोपमा छौँ र आज हामीसँग हुनुहुन्छ युवा चलचित्र निर्देशक दिपेन्द्र लामा। दिपेन्द्रजी, पेसाले यहाँ त 19 वर्षमा पत्रकारिता गर्नुभयो, त्यसपछि एकाएक तपाईँ चलचित्रमा प्रवेश गर्नुभयो। के सपना बोकेर र के क्षमता देखेर तपाईँ यतातिर लाग्नुभयो?
यस्तो म पत्रकारिता गर्दाखेरि पनि
समीक्षा गर्नुहुन्थ्यो चलचित्रको?
चलचित्रको समीक्षा प्लस कला, मनोरञ्जन, साहित्य यो माथि नै मैले पत्रकारिता गरेको हो।
हजुर
अनि त्यस हिसाबले गर्दाखेरि मेरो अलिकति घुलमिल उठबस चाहिँ अब यही क्षेत्रको मान्छेहरूसँग बढी भएको हुनाले अब पत्रकारिताभन्दा थप अब अलिकति फराकिलो माध्यम चाहिँ के हो भन्दाखेरि अब फिल्म मेकिङ।
हजुर।
अनि त्यही भएर अब मलाई अलिकति सजिलो पनि भयो फिल्म जस्तो चाहिँ त्यो ग्ल्यामर जर्नलिजमबाट यता फिल्ममा आउँदाखेरि त्यस्तो धेरै गाह्रो चाहिँ भएन मलाई।
ए, अनि तपाईँ जुन पत्रकारितामा हुँदाहुँदै यतातिर यो चलचित्र क्षेत्रमा अहिले एउटा पुरा समय दिएर प्रवेश गरिरहनु भएको छ र काम गरिरहनु भएको छ नि, उतातिर के असन्तुष्ट भएर अथवा यतातिर बढी सम्भावना देखेर?
असन्तुष्ट त छैन, असन्तुष्टि छैन, तर खालि के हो भने अब यो अलिकति फराकिलो प्लेटफर्म हो यो फिल्म मेकिङ भनेको चाहिँ। यो अझ धेरै दर्शक माझ जान सकिन्छ। अब सन्तुष्टि उता पनि पत्रकारितामा पनि मेरो राम्रै रह्यो मेरो अनुभव। अब त्यो अनुभवको दौरानमा मैले हासिल गरेको अलिकति ज्ञानहरू त्यसलाई केमा प्रकट गर्ने भन्दाखेरि अब यो फिल्म चाहिँ सही माध्यम हुन्छ होइन, यो फिल्मको क्यानभासमा मैले आफ्नो अनुभव र ज्ञानलाई देखाउन सक्छ भन्ने लागेर त्यसपछि मैले चाहिँ फिल्म डाइरेक्सनमा पाइला अगाडि बढाएको खास।
यतातिर प्रवेश गर्दाखेरि एउटा पत्रकार अनि फिल्मको डाइरेक्सनमा आउनुभयो, हुन त कथा पनि तपाईँको आफ्नै, अहिलेसम्म जति पनि चलचित्र छन् 3वटा चलचित्र तपाईँले बनाउनु भयो, तिनटै चलचित्रको कथा पनि तपाईँ आफ्नै होइन?
हजुर, मेरो आफ्नै हो। हजुर,
तर निर्देशन गर्ने काम त चुनौतीपूर्ण हो नि त। निर्देशन सम्बन्धी तालिम लिएर यता आउनुभयो, कुनै अध्ययन गरेर आउनुभयो अथवा पत्रकारिताकै आधार तपाईँको लागि बन्यो?
यस्तो छ, मान्छेको हुर्काइ भनेको चाहिँ सङ्गतले पनि फरक पार्ने कुरा हो होइन। म अब ठ्याक्कै यो फिल्म पत्रकारितामा प्रवेश गर्दाखेरि मेरो सङ्गत चाहिँ नवीन सुब्बा, छिरिङता शेर्पा, अब अनु बराल होइन, अनि त्यसपछि अलिअलि तपाईँको दिपेन्द्र गौचन, उहाँहरूसँग अलिकति सङ्गत गर्न पाएँ र उहाँहरूको पछि पछि लागेर मैले धेरै अब संसारका क्लासिक फिल्महरू हेर्न पाएँ र फिल्म सम्बन्धी किताबहरू पनि मैले कलेक्सन गरेर किताब पनि पढेँ होइन।
हजुर।
अनि एउटा सेल्फ स्टडी पनि भयो। त्यसपछि मैले बिचबिचमा जस्तो विभिन्न त्यो प्याकेज प्रोग्रामहरू हुन्थ्यो, जस्तो 2 हप्ते निर्देशन सम्बन्धी तालिम अथवा 3 हप्ते एडिटिङ सम्बन्धी कोर्स होइन, यस्तो खालको सबै त्यो वर्कसपहरूमा चाहिँ म भर्सक भ्याएसम्म एटेन्ड गर्ने गर्थेँ। र अर्को कुरा चाहिँ म अब फिल्मको रिपोर्टिङ गर्दाखेरि अरू धेरै फिल्मको सुटिङमा गएर अब्जर्भेसन पनि गर्थेँ। डाइरेक्टरले कसरी काम गर्छ, क्यामेराम्यानले कसरी काम गर्छ, एक्टरले कसरी गर्छ, अरू टेक्निसियनले के गर्छ, यो कुरा मैले पहिलादेखि नै अब्जर्भ गरिरहन्थेँ। अनि त्यसले गर्दाखेरि मलाई अलिकति सपोर्ट भयो यो उसमा।
भनेपछि तपाईँ त्यस बेला पत्रकारिता काम गर्दा गर्दै भोलि गएर म निर्देशन अथवा डाइरेक्टर बन्छु भन्ने सपना बोकेरै काम चाहिँ त्यो बेला गरिराख्नु भएको जस्तो देखियो होइन त?
त्यो फिल्ममा चाहिँ मेरो पहिलादेखि नै बच्चादेखि नै मेरो रुचि थियो। हजुर जस्तो हामी जस्तो बच्चा बेलामा म अब
इन्ट्रेस्ट, रुचि थियो। हो हो, त्यो अनुसार अहिले तपाईँले छमाया छपक्कैभन्दा अगाडि गोपी बनाउनु भयो होइन?
हजुर हजुर
त्योभन्दा अगाडि तपाईँले घामपानी बनाउनु भयो। तिनटै चलचित्रको स्टोरी, कथावस्तु पनि तपाईँकै।
हजुर।
अनि त्यो समष्टिमा तिनटै चलचित्र तपाईँ आएपछि कस्तो रह्यो तपाईँको एउटा चलचित्र बजारमा एज अ डाइरेक्टर र एउटा कथाकारको नाताले?
यस्तो छ, अब यो उसमा घामपानी पहिलो फिल्म इन्टरकास्ट लभ स्टोरी सम्बन्धी थियो होइन। जस्तो अब विगतमा तपाईँको इन्टरकास्ट भन्ने बित्तिकै ब्राह्मण र दलित बिचको देखाउने कथा देखाउने गर्थ्यो, तर मैले पहिलोपटक सायद नेपाली फिल्ममा चाहिँ जनजाति र ब्राह्मण होइन, तामाङ र बाहुन बिचको लभ स्टोरी देखाएँ। त्यो अलिकति फरक खालको भयो त्यसको चाहिँ, र रेस्पोन्स पनि हजुर हजुर
तामाङ र बाहुन बिचको इन्टरकास्ट घामपानीमा तपाईँले देखाउनु भयो।
त्यसपछि गोपीमा यो नेपालमा जस्तो एजुकेसनल राम्रो राम्रो एजुकेसन भएको एउटा युवकले गाई पाल्ने कथा होइन, जस्तो स्वदेशमै बसेर के गरौँ भन्ने खालको एउटा मोटिभेसनल फिल्म थियो त्यो गोपी भन्ने। अनि अब अहिले आएर छमाया छपकैमा चाहिँ खानेपानीको समस्या जो हाम्रो 77 जिल्लामै छ यो समस्या होइन, त्यो समस्यालाई खानेपानी जस्तो कस्तो भने केटाको गाउँमा पानी हुँदैन, केटीको गाउँमा पानी हुन्छ, अनि केटीको बाउले चाहिँ पानीको कारणले गर्दाखेरि छोरी दिन मान्दैन।
हजुर।
यो कथा हो यो छमाया छपकैमा चाहिँ।
ए, पानीको समस्याका कारणले छोरी दिन मान्दैनन् छमाया छपकैमा।
हजुर मान्दैन। हजुर
माया बस्यो तर छोरी पाउने सम्भावना
केटाको गाउँमा पानी हुँदैन
गाउँको केटाकोमा पानी हुँदैन।
होइन।
पानी नभएको कारणले गर्दाखेरि केटीले नपाउने जस्तो अवस्थाको कथा तपाईँको छमा छपकैमा भयो।
हजुर हजुर छ यो छ। हजुर
तर तपाईँको जति स्टोरीमा तपाईँ तिनटै स्टोरीमा तपाईँले बेस्ट स्टोरी भनेर पुरस्कृत हुनुभएको छ होइन दिपेनजी?
अब यो छमाया छपकैको अब पाला आउला, बाँकी भइहाल्यो।
त बाँकी नै भइहाल्यो। हजुर,
घामपानीमा पनि पाएँ, गोपीमा पनि पाएँ। गोपी त अब यो नेसनल नेपाल सरकारले गर्ने नेसनल फिल्म अवार्डमा बेस्ट फिल्म पनि भएको थियो गोपी।
गोपी।
हजुर अनि त्यो बेस्ट स्क्रिप्ट पनि पाएको थियो गोपीले।
हजुर, तपाईँको अहिले यसो हेर्दाखेरि कथा चाहिँ हाम्रो सामाजिक परिवेश होइन, समाजका कुरीतिहरू, विकृतिहरू, समस्याहरू, यस्तो कथा चाहिँ तपाईँले सोच्नु हुँदो रहेछ, त्यही देखियो होइन?
हजुर अब म पत्रकारिता ब्याकग्राउन्ड भएको हुनाले मैले मेरो आफ्नो फिल्मको लागि कथा खोज्ने नै मेरो पत्रिकाहरूबाट हो। जस्तो म अहिले पनि अब पत्र पत्रिका पढ्छु होइन, यो छमाया छपकैको एउटा स्टोरी पनि पत्रिकामै मैले देखेको हो, त्यसलाई नै मैले इन्लार्ज गरेर कथा बनाएँ होइन।
हजुर,
त्यही भएर
तपाईँलाई त्यो समाचारले बिज्यो, त्यसले कथामा तपाईँले
हजुर त्यही भएर मेरो फिल्मको कथा चाहिँ एकदमै त्यो अर्को ग्रहको जस्तो लाग्दैन, जस्तो अब हाम्रै सोसाइटीको हामीले नै भोगिरहेको जस्तो त्यो हुनुको कारण चाहिँ त्यही हो। म पत्र पत्रिकामा धेरै कथाहरू खोजिरहन्छु।
तपाईँको फिल्ममा बेस्ट स्टोरी भनेर त पाइराख्नु भएको छ। अब त निर्देशनको पाटोमा चाहिँ तपाईँ एज अ डाइरेक्टर कतिको सफल डाइरेक्टरको रूपमा अगाडि बढेको छु जस्तो लागिरहेछ, के पाइराख्नु भएको छ?
होइन, अब यस्तो अब अवार्डको कुरा गर्दाखेरि चाहिँ अब घामपानीबाट मैले कामना फिल्म अवार्डमा बेस्ट नवनिर्देशक भनेर अवार्ड पाएँ। अनि बेस्ट नवनिर्देशकमा धेरै अवार्ड प्रोग्राममा मनोनित भएँ होइन। त्यस कारणले गर्दाखेरि अब गोपी बेस्ट फिल्म हुनुमा पनि डाइरेक्टरको त उत्तिकै भूमिका हुन्छ होइन। जस अब मलाई के लाग्छ भन्दाखेरि म स्ट्रगलिङ फेजमा चाहिँ छु अझै पनि, तर अब राम्रो वातावरण पायो भने अब राम्रै काम गर्न सक्छु कि भन्ने खालको पनि लाग्छ मलाई।
हुन त तिनवटा फिल्महरू आउँदाखेरि अब दिपेन्द्र लामा भनेपछि एउटा राम्रो स्थानमा डाइरेक्टरको रूपमा र स्टोरीको पार्टबाट तपाईँ स्थापित जस्तै भइसक्नु भएको छ। काम गर्दाखेरि कतिको गाह्रो अथवा सजिलो हुन्छ दिपेनजी अहिले यो डाइरेक्सनको पार्टबाट हेर्दाखेरि?
पत्रकारितासँग तुलना गर्ने हो भने चाहिँ गाह्रो काम हो यो, झन् गाह्रो काम हो फिल्म डाइरेक्सन। तपाईँको पत्रकारितामा समाचार लेख्दाखेरि अथवा समीक्षा गर्दाखेरि त्यो लेखकको एकलौटी नियन्त्रणमा हुन्छ, तर फिल्म डाइरेक्टरको मिडियम त हो, तर त्यसमा डाइरेक्टरको मात्रै नियन्त्रण हुँदैन होइन। त्यसमा तपाईँको चाहिँ स्क्रिप्ट राइटरको नियन्त्रण हुन्छ, क्यामराम्यानको नियन्त्रण हुन्छ, अनि मेन एक्टर एक्ट्रेसको नियन्त्रण हुन्छ, प्रोड्युसरको पनि त्यहाँ आफ्नो चाहिँ के अरे स्वार्थ हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि फिल्ममा तपाईँको धेरैको चित्त बुझाउनु पर्ने हुन्छ।
धेरै पार्टको कोअर्डिनेसन, समन्वय गर्नु पर्यो।
हजुर हजुर हजुर।
अनि कहिलेकाहीँ तपाईँले एज अ डाइरेक्टर तपाईँले चाहेको कुरा नहुन पनि सक्छ होला नि त, अथवा कसको कोअर्डिनेसन बढी चाहिँ हुन सक्ला नि त, त्यसले गर्दा कुनै अप्ठ्यारो पनि हुन्छ होला है।
अनि यस्तो डाइरेक्टरले चाहिँ सबैको कुरा सुन्ने हो, सबैको सल्लाहलाई मनन गर्ने हो। तर अब कुन चाहिँ राइट हुन्छ, जस्तो एउटा अब मानिलिउँ एकदमै जुनियर टेक्निसियनले पनि एउटा कुनै कुरामा सुझाव दियो भने त्यो सुझाव मान्दाखेरि फिल्म राम्रो बन्छ भन्ने त्यो चाहिँ मान्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। कतिको चुनौतीपूर्ण छ डाइरेक्सन पार्ट?
धेरै नै चुनौतीपूर्ण छ, किनभनेदेखि तपाईँको फिल्म बनाएर मात्रै भएन, त्यो फिल्मलाई तपाईँको हलमा लगेर रिलिज पनि गर्नुपऱ्यो, त्यसपछि त्यो प्रोड्युसरको पैसा पनि उठाइदिनु पऱ्यो, प्लस तपाईँको दर्शकहरूले अथवा समीक्षकहरूले विभिन्न किसिमका क्रिटिसिजमहरू गरेको हुन्छ, गाली अथवा ताली होइन, त्यो सबै सहन सक्ने, फेस गर्न सक्ने सामर्थ्य पनि डाइरेक्टरमा हुनुपर्छ।
हजुर। हजुर हजुर हजुर।
तपाईँको
दिपेनजी, तपाईँ एउटा पत्रकार पनि र त्यसपछि एउटा डाइरेक्टर पनि फिल्मको। चलचित्र एउटा चलचित्र सफल हुन्छ, अर्को चलचित्र राम्रो हुन्छ। तपाईँ कस्तो फिल्महरू बनाइराख्नु भएको छ?
सफल र राम्रो दुवै बनाउने प्रयास गरेको छु म जस्तो।
किनभने राम्रो फिल्महरू कति राम्रो किसिमका हुन्छन् तर दर्शकले त्यति रुचाएको पाइँदैन कति फिल्महरू, होइन?
हजुर हजुर
तर कुनै न कुनै सबै अब चिजहरू मिलेर कम्बिनेसन गरेर अब सफल चलचित्र भनेर जुन घोषणा गरिन्छ होइन, त्यो खालको छ।
हजुर। तपाईँले भन्नुभएको कुरा चाहिँ मैले बुझेँ। जस्तो सबै राम्रो फिल्मले पैसा कमाउँदैन होइन, अब कम राम्रा फिल्मले पनि धेरै पैसा कमाएर आउँछ होइन।
एक्ज्याक्टली हो। हजुर
त्यो कमाइकै आधारमा फिल्म राम्रो छ अथवा नराम्रो छ भनेर त्यसको मूल्याङ्कन गर्नु चाहिँ गलत हो होइन।
हो,
तपाईँको चाहिँ कला र तपाईँको यो व्यापार भनेको फरक कुरा हो होइन। तपाईँको चाहिँ संसारभरि तपाईँको अवार्ड कार्यक्रमहरूमा अवार्ड दिँदाखेरि कुन फिल्मले सबभन्दा बढी पैसा कमाउँछ त्यसलाई बेस्ट फिल्म भनेर दिने चलन छैन होइन।
छैन।
त्यसको के अरे फिल्मभित्रको कलात्मकताको मूल्याङ्कन, त्यसको मापदण्ड छुट्टै हुन्छ।
हजुर। तर मानिसहरू अथवा फिल्म प्रड्युसरहरू, फिल्म डाइरेक्टरहरू त बढी पैसा कमाउन सक्ने खालको फिल्म बनाउन लालायत हुन्छन् नि, त्यसतर्फ लागेका हुन्छन् नि त, किन त्यसमा करोडौँको लगानी भएको हुन्छ,
त्यो चाहिँ गलत हो, त्यो सोचाइ चाहिँ गलत हो।
होइन?
तपाईँको लगानी सुरक्षित गर्नुपर्छ सकेसम्म, घाटामा जानुहुन्न, किनभने अर्को फिल्म पनि बनाउनुपर्छ।
हजुर।
तर पहिलो प्राथमिकता बिजनेसलाई होइन, आर्टलाई नै दिनुपर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, हामी बाइस्कोप एनटिभी प्लसमा आज दिपेन्द्र लामा, युवा चलचित्र निर्देशक र थोरै चलचित्र निर्माण गर्नुभएको छ र एउटा स्थापित निर्देशकको रूपमा अगाडि बढिराख्नु भएको छ। दिपेनजी, यो चलचित्रको निर्माण क्रम खास गरी क्वान्टिटीको हिसाबले अहिले पछिल्लो समयमा धेरै चलचित्र बनिराखेका छन्, होइन? तपाईँको नजरले हेर्दाखेरि ती चलचित्र कस्ता खालका बनिराखेका छन् र कति हामी अहिले विदेशी चलचित्रको नक्कल, होइन, हलिउड बलिउडको नक्कल पनि गर्छौँ भन्ने गरिन्छ। अर्को पार्टबाट हाम्रो प्रविधिको विकास पनि हामी त्यत्तिकै भित्रिरहेको छ। के भन्नुहुन्छ यहाँले, हामीले बनाउने चलचित्र कस्ता छन् अधिकांश?
फिल्मको सङ्ख्या त निरन्तर बढिरहेछ। तपाईँको यो पछिल्लो लास्ट इयरमा पनि एक वर्षको दौरानमा तपाईँको लगभग 90वटा जति फिल्म रिलिज भएको थियो।
एक वर्षमा 90 चलचित्र रिलिज,
हजुर हजुर, त्यो भनेको धेरै हो त्यो होइन। अनि त्यो 90वटा फिल्म पनि तपाईँको कस्तो भनेदेखि कुनै फिल्म 30 लाखदेखि 2 करोडसम्म लगानी भएका फिल्महरू होइन। त्यसमा पनि तपाईँको अब सबै एक से एक कलाकार हुँदैन नि। तपाईँको चाहिँ अलिकति अलिकति मेहनत र एउटा व्यावसायिक रूपमा र एउटा सिरियस मान्छेहरूले बनाउने फिल्म भनेको वर्षमा जम्मा फेरि 10-15वटा मात्रै हो आउने होइन।
हो,
बाँकी चाहिँ तपाईँको अलिकति रहर गर्नेहरू अनि र थोरै लगानीमा बनाउनु खोज्ने होइन, त्यो सिक्नेहरू,
टेस्ट गर्ने, सिक्ने, होइन, ट्रायलमा बनाउने।
त्यस्तोको सङ्ख्या चाहिँ बढी छ। अनि त्यही भएर तपाईँको फिल्मप्रति चाहिँ अलिकति नेगेटिभ त्यो एउटा इमेज बन्नुको कारण चाहिँ त्यो हो क्या। तपाईँको त्यस्तो फिल्म बन्छ अनि त्यो फिल्म हलमा लाग्न पनि गाह्रो, चलाउन मुस्किल हुन्छ, अनि त्यसमा लगानी भएको पैसा पनि डुब्छ, जसले गर्दाखेरि त्यो फिल्म इनकेस हेर्नु गयो भने पनि अब एकदमै त्यो यातनै हुन्छ फिल्म हेर्दाखेरि।
हो, हजुर। यातना हुन्छ, अनि त्यसले गर्दा त्यसले चाहिँ अरू चलचित्रलाई पनि असर पार्छ।
हजुर असर गर्छ। हजुर अँ हो हो अँ
ए नेपाली चलचित्र यस्तै हो भनिदिन्छन् फेरि है, एउटा बिग्रिँदाखेरि एउटा बिराउने, शाखा पिराउने भने जस्तो।
हजुर हजुर हो हो, त्यो समस्या छ अहिले।
हजुर।
तपाईँ एउटा युवा निर्देशक, वरिष्ठ कलाकारहरूलाई पनि तपाईँले त निर्देशन गर्नुभयो नि, कस्तो अप्ठ्यारो, सजिलो अथवा रेस्पोन्स उहाँले कस्तो पाउनुहुन्छ, कस्तो लाग्छ एउटा व्यवहारिक कुराहरू गर्दाखेरि?
हजुर। मेरो पहिलो फिल्म घामपानीमा अब मुख्य कलाकार दयाङ राई हुनुहुन्थ्यो होइन, दयाङ राई र केके अधिकारी।
हो, दयाङ राई त एकदम राम्रो कलाकार, सफल कलाकार पछिल्लो समयमा।
हो। त्यसपछि दोस्रोमा विपिन कार्की,
केकेजी पनि त्यत्तिकै, विपिन कार्की अर्को बेस्ट अब क्यारेक्टर हिरो, अहिले यो वर्षको त बेस्ट हिरो नै हुनुभयो यो।
विपिन कार्की, वर्षा राउत हो। हजुर हजुर। अब अहिले आएर अब दिपक राजगिरीहरूको समूह भइहाल्यो।
हजुर,
अब यो सोच्दाखेरि चाहिँ एकदमै गाह्रो हुनु पनि हो, तर अब म अब मेरो ब्याकग्राउन्डको कारणले गर्दाखेरि, पत्रकारिताको ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ उहाँहरू मेरो साथी जस्तो होइन, विपिन पनि साथी जस्तो, दयाङ पनि साथी जस्तो, दिपक राजगिरीहरू पनि साथी जस्तो। अनि त्यही भएर त्यस्तो गाह्रो चाहिँ भएन खास भन्यो भने। एउटा एक किसिमको अब आफूलाई काम गर्दाखेरि आफ्नो काममा चाहिँ गाह्रो भयो, तर व्यवहारमा चाहिँ उहाँहरूसँग खास गाह्रो भएन।
आम दर्शकले बुझ्ने भाषामा भनिदिनुहोस्, डाइरेक्सनको डाइरेक्टरले गर्ने चाहिँ के हो?
डाइरेक्टरले वास्तवमा गर्ने भनेको एउटा अब डाइरेक्टरको दिमागमा एउटा कन्सेप्ट हुन्छ होइन, त्यो स्क्रिप्टलाई भिजुअलमा रूपान्तरण गर्ने।
हजुर,
अनि त्यसमा चाहिँ त्यो तपाईँ डाइरेक्टर हुँदाखेरि अथवा अरू डाइरेक्टर हुँदाखेरि अथवा म डाइरेक्टर हुँदाखेरि आफ्नो किसिमको एउटा परिकल्पना हुन्छ। त्यसलाई सकेसम्म तपाईँको 100% रूपमा त्यसलाई पर्दामा उतार्ने काम गर्ने होइन। तपाईँको समाचार कलमले लेख्छ भनेदेखि फिल्म लेख्ने भनेको क्यामेराले लेख्ने हो होइन।
क्यामेरा लेख्ने हो।
अनि हजुर
तर टेलिभिजनमा त समाचार पनि क्यामेरा लेख्ने नै हो आखिर, पछि त्यसलाई सपोर्टिभ कुरा त दिने हो नि, कन्टेन्ट त भिजुअल मिडियम हो।
हजुर हो हो हजुर हो, यो भिजुअल मिडियम हो। हजुर, त्यही भएर तपाईँको चाहिँ भिजुअल ल्याङ्ग्वेजमा बढी पकड हुनुपर्छ डाइरेक्टरको होइन।
ए, भिजुअलको पार्टमा बढी पकड हुनु पऱ्यो, एङ्गलदेखि लिएर सर्ट साइजदेखि लिएर होइन, के प्रप्सहरू राख्ने, ब्याकग्राउन्ड कस्तो हुने।
हजुर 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 त्यो हजुर
कलाकार छनौटमा डाइरेक्टर कतिको भूमिका हुन्छ दिपेनजी?
प्रत्येक एङ्गल। अब यो डाइरेक्टरले एउटा एक किसिमको कलाकार कास्ट सोचेको हुन्छ, तर अब पछिल्लो समयमा चाहिँ कास्टिङ डाइरेक्टरको प्रचलन सुरु भएको छ नेपाली फिल्ममा। कास्टिङ डाइरेक्टर भन्नाले अब विशेष गरी अब तपाईँको रङ्गमञ्च ब्याकग्राउन्डका साथीहरूलाई, जस्तो अब अनुप बराल पनि कास्टिङ डाइरेक्टर नेपालको, उहाँले जस्तो नुवाखुमा कास्टिङ डाइरेक्सन गर्नुभएको थियो।
हजुर हजुर,
त्यो कास्टिङ डाइरेक्टरको काम चाहिँ के भनेदेखि स्क्रिप्ट पढेर त्यसमा फिट हुने कलाकारहरू खोज्ने बजारबाट होइन।
कास्टिङ डाइरेक्टर
कास्टिङ डाइरेक्टरले खोजेर ल्याउँछ, त्यसपछि अडिसन दिलाउने हो, अनि डाइरेक्टरले लास्टमा डिसिसन गर्ने हो यो ठिक छ कि छैन भनेर।
हो, मध्ये को ठिक छ कि छैन त्यो कथासँग एउटा, किनभने हामी कति कुराहरू पैसासँग पनि हामी दाँच्छौँ होइन।
हजुर हजुर
एउटा डाइरेक्टरले डाइरेक्सन गरे बापतको पारिश्रमिक र तपाईँको the best स्टोरीमा तपाईँ परिराख्नु भएको छ र कथाको, किन कथा त चुरो कुरा, त्यसमा फिल्म बन्ने हो भने कति जति पारिश्रमिक हुन्छ होला दिपेनजी, अनुमान करिब भन्न मिल्छ भने?
हजुर हजुर यस्तो हुन्छ अब होइन। यस्तो डाइरेक्टरले अहिले अलिकति मध्यम किसिमको डाइरेक्टरले पनि तपाईँको 5 लाखदेखि लिएर अलिकति चलेको डाइरेक्टरले 35 लाख 40 लाखसम्म पनि लिने गरेको पाइन्छ। अनि तपाईँको म भर्खर भर्खर स्ट्रगल छ मेरो अझै पनि, त्यही भएर मैले अहिले नै म यति नै चाहिन्छ भनेर म डिमान्ड गर्न सक्ने अब पोजिसनमा पनि छैन।
हजुर,
म चाहिँ अलिकति तल तल बटम बटमतिरै छु म, मेरो पारिश्रमिक चाहिँ।
तपाईँको अध्ययन चाहिँ के नि दिपेनजी?
म खास अब यो
पत्रकारिता पढ्नुभयो कि पत्रकारिता गर्नुभयो मात्रै?
होइन, अध्ययन त मेरो पत्रकारिता चाहिँ 1 वर्ष ट्रेनिङ ल्यायो हो मिडिया पोइन्टबाट होइन।
ए
अनि खास म खास साइन्सको विद्यार्थी हो।
ए साइन्सको विद्यार्थी।
हजुर साइन्सको विद्यार्थी, साइन्समा चाहिँ म बिएससीमै गुल्टे हो म चाहिँ।
ए, कति पढ्नु साइन्समा? गुल्टेको। अनि त्यसपछि त्यो उठ्ने काम गर्नुभयो कि गर्नु भने कि गुल्टे गुल्टे गर्नुभयो?
गुल्टे गुल्टे भयो त्यसपछि।
त्यसलाई कन्टिन्यू गर्नु भएन?
त्यसपछि म अब पत्रकारितामा आएँ होइन, अनि आफ्नो चाहिँ अब सो अध्ययनलाई चाहिँ अब निरन्तरता अगाडि बढाएँ, अनि त्यही हो।
हजुर हजुर। ए, दिपेनजीको जन्म चाहिँ काठमाडौँमा, तर घर चाहिँ पर्सा जिल्लामा।
पर्सा जिल्ला। हजुर
अनि बुवा आमा, अलिकति हामी पारिवारिक पृष्ठभूमि कुराकानी गरौँ।
होइन, बुवा त सानो बित्नुभयो, अब आमा हुनुहुन्छ, आमा अहिले पनि अब सानोतिनो जागिर खानुहुन्छ।
हजुर। ए, उहीँ पर्सामै?
होइन, आमा अहिले सिलगढी इन्डिया, त्यहाँ बस्नुहुन्छ उहाँ चाहिँ।
ए, इन्डियामा। ए, परिवारमा तपाईँ को को नि दिपेनजीको?
मेरो अब श्रीमती भइहाल्यो, अनि दुईजना बहिनी।
दुईजना बहिनी र तपाईँ, तिनजना, अनि आमा
हजुर, आमा अनि श्रीमती एउटा
श्रीमती। अनि बहिनीहरू के गर्नुहुन्छ?
बहिनी। अब ठुलो बहिनीको अब बम्बईमा बिहे भएर उतै बस्छ, उतै के अरे सेटल भएको छ।
ए हजुर।
अनि सानो बहिनी अब अहिले मास्टर्स पढिरहेको छ, मसँगै छ।
ए, तपाईँसँग हुनुहुन्छ। अनि कला तपाईँको यो कलाकार क्षेत्रमा तपाईँ परिवारमा के तपाईँ मात्रै, दिपेनजी मात्रै?
कलाकारितामा अलिअलि अब मेरो श्रीमती पनि अलिअलि गीत गाउनुहुन्छ कहिलेकाहीँ होइन।
हो।
अनि खास म मात्रै, म जस्तो मेरो बुवा पनि पहिला अब थाङ्का पेन्टर हो, थाङ्का पेन्टिङ गर्नुहुन्थ्यो बुवाले चाहिँ।
ए
मलाई बच्चा बेलामा पेन्टिङमा पनि रहर चाहिँ थियो मेरो।
ए, अनि त्यो भनेदेखि तपाईँको परिवारमा बुवा पनि थाङ्का पेन्टर पनि कलाकारकै लाइन भइहाल्यो होइन, अनि बहिनी पनि अलिअलि सिङ्गर हुनुहुन्छ।
हजुर
तपाईँ यो डाइरेक्सन बाहेक र पत्रकारिता बाहेक गाउनुहुन्छ, नृत्य गर्नुहुन्छ?
म के पनि गर्दिनँ, गाउने नृत्य गर्ने चाहिँ हेर्ने मात्रै हो।
केही पनि गर्दैन, तपाईँ धेरै गरिरहनु भएको छ, त यो चाहिँ गर्नुहुन्न होइन? तपाईँको बिहे भएको कति 15-16 वर्ष भयो होइन?
15-16 वर्ष भयो। हजुर
अनि श्रीमान र श्रीमती मात्रै हुनुहुन्छ है तपाईँ। तर लभ म्यारेज गर्नुभयो, आफ्नै कास्टभित्र गर्नुभयो?
हजुर लभ म्यारेज।
ए दिपेनजी, अब हामी कार्यक्रम करिब अन्तिमतिर आइपुगेका छौँ। यो क्षेत्रमा लाग्ने कलाकारहरूले होइन लागिरहनुहुन्छ, अलिकति कुरा भनिसक्नुभयो होइन, बिना तयारी बिना सोच ट्रायलका लागि होइन फस्ने काम भइरहेछ। के एउटा हाम्रो युवा कलाकारहरू यो फिल्डमा लाग्नलाई के सुझाव दिनुहुन्छ नि?
यसमा लाग्दाखेरि अब तपाईँको कस्तो भनेदेखि त्यो स्विमिङ खेले जस्तो होइन कि यो स्विमिङ खेल्न पहिला पानीमा हाम फाल्नु पऱ्यो, त्यसपछि हात खुट्टा चलाउने हो होइन। यो चाहिँ तपाईँको हवाईजहाज उडाए जस्तो हो क्या, पहिला ट्रेनिङ लिनु पऱ्यो, अध्ययन पनि गर्नु पऱ्यो, त्यसपछि बल्ल गएर पाइलटको सिटमा बस्ने हो होइन।
ओहो, गर्नु पर्यो
पाइलट सिटमा बस्ने अनि उडाउँदै सिक्ने भनेर त्यो त्यसरी चाहिँ हुँदैन, किनभने यसमा धेरैको पैसा, तपाईँको टाइम, करियर गाँसिएको हुन्छ फिल्ममा होइन। एउटा अब नाम चलेको कलाकारलाई लिएर फिल्म बनायो, डुब्यो भनेदेखि त्यो कलाकारको करियर पनि चौपट हुनसक्छ। त्यसैले पहिला धेरै अध्ययन गर्नुपर्छ, सो अध्ययन होस् अथवा औपचारिक अध्ययन, त्यो गरेर बल्ल अनि आउनुपर्छ यसमा डाइरेक्सनमा।
भनेपछि स्विमिङ खेले जस्तो होइन, प्लेन उडाए जस्तो।
होइन, हवाईजहाज उडाएको हजुर हो,
तर प्लेन उडाउनु पनि पहिला तयारी पुरा गर्नु पर्यो, अनि सिटमा गएर बस्नु पर्यो, उडाउनलाई बस्नु पर्यो।
हजुर हो, सिटमा गएर बस्नु, हजुर हो,
तर अन्य अन्य क्षेत्रमा पनि तयारीको र अध्ययनको त यत्तिकै महत्त्वपूर्ण छ। यो अलिक बढी रिस्क जोखिम छ यसमा बढी यो क्षेत्रमा,
हजुर जोखिम त यो आफू पनि जान्छ, सँगसँगै अरू सबै जान्छ।
किनभने त्यसमा धेरै ठुलो क्षेत्र, धेरै होइन कलाकारहरू, निर्माताहरू, पैसा लगानी धेरै सेक्टर गरेको हुन्छ।
हजुर हजुर हो।
त्यो पनि अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र अन्तिममा मैले अन्य कलाकार मित्रहरूलाई पनि सोध्ने गरेको छु, कलाकारहरूको राष्ट्र निर्माणका लागि के भूमिका हुन्छ होला र सरकारले त्यस किसिमको वातावरण बनाएको छ कि छैन?
होइन, कलाकारले राष्ट्र निर्माण भन्नाले अब कलाकार आफै कुटो कोदालो लिएर चाहिँ बाटो खन्न जाने होइन।
हजुर,
कलाकारले आफ्नो काम राम्रो गर्नु पर्यो होइन, अभिनय गर्नेले राम्रो अभिनय गर्नु पर्यो, फिल्म लेख्नेले राम्रो लेखिदिनु पर्यो, डाइरेक्सन गर्नेले राम्रोसँग डाइरेक्सन गर्नु पर्यो, त्यसले पनि राष्ट्र निर्माण हुन्छ होइन। अनि अब सरकारले केही गरेन भन्दाखेरि सरकारले चाहिँ अब अलिकति नेपाली फिल्मलाई अलिकति सजिलो वातावरण हुने गरी, अनुकूल वातावरण हुने गरी पोलिसीहरू निर्माण गरिदिनु पर्यो।
अनुकूल वातावरण बनाउनु पर्यो पोलिसीहरू नै। हजुर
खास सरकारले त्यति मात्रै गरिदिनु पुग्छ।
दिपेनजी, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, हामीले आज युवा चलचित्र निर्देशक दिपेन्द्र लामासँग कुरा गऱ्यौँ। पेसाले उहाँले लामो समयसम्म पत्रकारिता काम गर्नुभयो र पछि अहिले एकाएक चलचित्रमा प्रवेश गर्नुभयो। आज डाइरेक्टर र एउटा कथाकारको रूपमा र दुईटै विधामा एक प्रकारले सफल व्यक्तिको रूपमा उहाँ अगाडि बढिराख्नु भएको छ र यो राष्ट्र निर्माणका लागि सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारीका साथ काम गर्नुपर्छ र चलचित्रको क्षेत्रको कुरा गर्दा सरकारले एउटा अनुकूल वातावरण बन्ने खालका नीति नियमहरू बनाइदिनुपर्छ। त्यो भने राष्ट्र निर्माणलाई कलाकारहरूले त्यत्तिकै सहयोग गरेको ठहरिनेछ भन्ने महत्त्वपूर्ण विचार पनि व्यक्त गर्नुभएको छ। हवस् त, आजलाई हाम्रो आजको अतिथि दिपेन्द्र लामा, म र हाम्रो सम्पूर्ण प्राविधिक साथीहरू पनि बिदा चाहन्छौँ। अर्को साता यस्तै रमाइलो भेटघाट गरौँला।
हस्।